गर्मीको बेला धेरै आउनु पर्दैन।
ज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरेर सांसद ज्यूहरूलाई
सहयोग गर्नुपर्छ भन्ने आधार तयार पारेको हो। मलाई
तिनको राजधानी नाम टुङ्गिन सकेन, के छ पार्टीको धारणा?
पार्टी
आयोजनामा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष
पहिले शान्त गरे।
गर्दछु र जिल्ला अध्यक्षज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। उहाँलाई पनि मैले यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। मेयर साहबलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै
निर्णय गर्ने हो कि सहमति अनुसार जाने हो?
यो नयाँ कुरा होइन, यो मिडियामा बडो नयाँ कुरा जस्तो गरी प्रचार भयो, यो पुरानै कुरा हो र हामी जुन सहमति र समझदारीका साथ अगाडि बढेका छौँ त्यही अनुसार अगाडि जान्छ।
पुरानै कुरा भन्नाले के होला?
आलो पालो गर्ने नै पुरानो कुरा हो।
आलो पालो कुरो थियो नि त पुरानोमै।
होइन, यो कुरो तपाईँ थाहा पाइ पाइ मलाई किन पटक पटक मेरो मुखबाट बोल्न लगाउनुहुन्छ?
आलो पालो गर्नु सहमति।
थाहा पाइसक्नु भएको छ नि त्यही हो कुरा। ल अर्को सोध्नुहोस्, अर्को।
अध्यक्ष जस्तो सरकारले ल्याएका विधेयकहरूको धमाधम विरोध भइरहेछ। सरकारले विधेयक ल्याउन नजानेको कि नागरिकले नबुझे?
तयारी राम्रो नपुगेको, जति गृह कार्य भएर चिजहरू आउनुपर्ने त्यसमा केही कमी रहेको देखियो। अब पक्कै पनि सरकार पार्टी यसमा सतर्क भएको छ र आउने दिनमा त्यस्ता चाहिँ गृह कार्यलाई अलि पर्याप्त गरेर सहमति बनाएर ल्याउनेतिरै जान्छ।
मिडिया
जस्तो
मिडिया विधेयकको बारेमा तपाईँको के धारणा आएको छैन नि?
विधेयकको विषयमा यहाँको भनाइ के छ? मिडिया विधेयकको विषयमा,
त्यसलाई पनि आवश्यक परिमार्जन गरेरै अगाडि लानुपर्छ भन्ने छ।
गुठी विधेयकले त एकदम उग्र रूपै लियो गुठी।
हजुर,
गुठी विधेयकले त अहिले
यो विषयमा पनि बहस चलिराखेकै छ र त्यसलाई पनि परिमार्जन गरेरै अगाडि बढाउनु पर्ने हुन्छ।
यो लोकसेवा आयोगले जुन लिएको जुन भर्ना प्रक्रियाहरू छ, यो चाहिँ खारेज हुन्छ अथवा यथावतै
अब यो समितिले एक ढङ्गले निर्देशन गर्यो, सरकारले एक खालले आफ्नो भनाइ राखिराखेकै छ। मलाई लाग्छ प्रधानमन्त्रीजी आएपछि छलफल गरेर यसलाई सकारात्मक ढङ्गले नै टुङ्गोमा पुर्याइन्छ।
यो रङ्गशालाको विषयमा,
यसको निष्कर्ष चाहिँ पार्टीगत रूपमा के हुन्छ? त्यो पार्टीगत रूपमा निष्कर्ष चाहिँ के छ?
हजुर,
यो जुन भर्ना गरेकोहरूको रद्द हुन्छ कि?
अब पार्टीमा यो समितिले आफ्नो काम गरेको छ, सरकारले आफ्नो ढङ्गले काम गरेको छ। अब पार्टीले ती सबै कुराको अध्ययन गरेर एउटा उचित निकासतिर लान्छ।
यो रङ्गशालाको विषयमा चाहिँ यो सत्ता पक्षकै मान्छेले अलि अवरोध गरे भन्ने देखियो।
अब यसमा अब यो धेरै ठुलो काम चितवनमा हुन लागेको काम मध्येको हो रंगशाला। यो खालि चितवनको लागि मात्रै नभएर राष्ट्रकै लागि एउटा गौरवको आयोजनाको रूपमा रहेको छ यो। अब ठुलो काम गर्दा अलि सानसाना समस्या बेला बेलामा आउँछन्। मलाई लाग्छ सहमति समझदारी भइसकेको छ, त्यही अनुसार नै अब यो अगाडि बढ्छ।
बजेटको प्रबन्ध के हुन्छ? जस्तो चन्दै उठाएर त बन्ला जस्तो हामीलाई चाहिँ अलिकति समस्या, चन्दै उठाएर बनाउला त समस्या
हजुर,
पैसा उठाएर बन्ला जस्तो देखिएन
होला जस्तो छ।
अब यो कति उठ्छ त्यो त उठाउने कोसिस भइराखेको छ, तर म के कुरा प्रश्न गर्न चाहन्छु भने यो पटक नीति कार्यक्रम बनाउँदा यसरी निर्माण हुन लागेका रङ्गशालालाई सरकारले प्रोत्साहन गर्ने भन्ने नीतिगत निर्णय भइसकेको छ।
नि।
आउने दिनमा आवश्यक पर्दा सरकारले पनि यसलाई निर्माणमा सहयोग गर्छ।
धुर्मु सुन्दाई फाउन्डेसनसँग केही
त्यो प्रदेश 3 को राजधानी र ऊ टुङ्गिन
हजुर,
कुरा भयो हजुर?
सकेन नि, प्रदेश 3 को राजधानी र नाम टुङ्गिन सकेन, के छ पार्टीको धारणा?
अब पार्टीले छलफल गरिराखेकै छ, तपाईँहरूले थाहा पाइराख्नु भएकै छ। अब चाहिँ एउटा सोच के छ भने जे पहिला निदो भयो कमसेकम 5 वर्षको लागि त्यसैलाई कायम राख्ने कि भन्ने मत पनि छ। यसमा छलफल चलि नै राखेको छ, अन्तिममा एउटा सहमतिबाट टुङ्गो लाग्छ।
अहिले यो रङ्गशालाको विषयमा अलिअलि अन्यल हुँदै गर्दा प्रचण्ड के भन्लान् भन्ने जनता सुन्दै आएन। अहिले आज यहाँ चितवन आउनु भयो, अझै प्रश्न आग्रह।
मैले अघि भनि नै सकेँ, यो एउटा राष्ट्रिय गौरवकै आयोजनाको रूपमा छ। यो निर्माण चितवन जिल्लाको लागि त महत्त्वपूर्ण छँदैछ, चितवन जिल्लाको जनताको लागि उनीहरूको समृद्धिको यात्रामा एउटा महत्त्वपूर्ण योगदान त यसले गर्छ नै, देशकै लागि पनि यो महत्त्वपूर्ण छ। सम्पूर्ण चितवनवासी मिलेर यसलाई निर्माणमा सहयोग गर्नुपर्दछ। हामी सबैले पनि यसमा योगदान गर्नु नै पर्दछ। त्यसो गर्दा पनि पुगेन रकम भने सरकारले पनि, मैले आफैले प्रधानमन्त्रीजीसँग अर्थमन्त्रीजीसँग छलफलै गरेर नीति कार्यक्रममा चाहिँ यस्ता आयोजनाहरूलाई सरकारले प्रोत्साहन गर्ने भन्ने राखिएको छ। मैले त्यसो राख्नुको पछाडिको मनसाय चाहिँ अब यो चन्दैले मात्रै यति ठुलो आयोजना नहुन सक्छ, सरकारले चाहिँ सहयोग गर्नुपर्छ भन्ने आधार तयार पारेको हो।
मलाई विश्वास छ यो निर्माण सफलतापूर्वक सम्पन्न हुन्छ।
यो जिल्ला इन्चार्ज र सह इन्चार्जको टुङ्गो लगाउन गाह्रो भएको अवस्था छ, के यो भागबन्डाकै केस हो अथवा के?
अब केही जिल्लाहरूमा हाम्रो छलफल अलि पुगेन, त्यसकारण गृह कार्य गरेर समग्र प्याकेजमै जिल्ला इन्चार्ज सह इन्चार्ज नसकिएको होइन। अब हामी विशेष कमिटीहरू बनाउने कुरा, जनसङ्गठनका फ्र्याक्सन इन्चार्जहरू टुङ्ग्याउने कुरा, ज्येष्ठ कम्युनिस्ट मञ्च, सल्लाहकार समिति, विभाग, आयोग सबै पनि एकैचोटि प्याकेजमा नै प्रस्तुत गर्ने।